पब्लिकले तपाईँको यो चाहिँ पब्लिकले हेर्न सक्ने गरी मैले चाहिँ त्यो पनि गराइदिएँ कि तपाईँको यो पब्लिकमा चाहिँ यो ट्र्याकिङ गरेर चाहिँ अनि पब्लिकले यो हेरेर इलेक्ट्रिक बसमा चढ्छु अब म इलेक्ट्रिक बसमा आउनु लाग्छ भने कहाँ बस्नु?
होइन, प्राविधिक बाँकी नै छ।
यसमा कम्प्युटर त अब अरू डिजल गाडीमा यसमा धेरै भिन्नता छ नि। अब यो गाडीमा हाम्रो अब मेन प्रब्लम त कम्प्युटरको कारण यसमा यो गाडीमा अब हाम्रो क्लोजै छैन कि। अब हाम्रो डिजलवाला गाडीमा चाहिँ अब क्लोज हुन्छ, क्लोज भएको कारणले गियर चेन्ज गर्नुपर्ने हुन्छ। अनि गियर चेन्ज गर्दा हाम्रो गाडी अलिकति त्यो हल्लिने सम्भावना भइहाल्छ। यसमा चाहिँ हाम्रो क्लोज छैन, यसमा हाम्रो अब मिडल गियर हुन्छ। अब हामीलाई ड्राइभ गर्नु मन परेन, ड्राइभ डीमा लाने हो, एउटा डीमा लाने हो, न्युट्रल गर्नु न्युट्रल राख्ने हो, रिभर्समा लानु रिभर्समा दाब्ने हो। हामीले कम्प्युटर अगाडि स्क्रिनमा वाच गर्नुपर्ने हुन्छ। त्यही अनुसारले अब यसमा अब एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट अब जति दाब्ने त्यो अनुसारले दौडिने हो, गियर चेन्ज गर्नु पर्दैन। र अनि यसमा चाहिँ नहल्ने कारण त्यही हो कि क्लच नभएको कारण यो गाडी हल्लिँदैन कि।
टर्निङमा चाहिँ अलिकति मोड्न गाह्रो भएको हो कि जस्तो
टर्निङमा चाहिँ यो गाडी कस्तो कि हाम्रो टाटा गाडीमा कस्तो कि हाम्रो जुन अगाडिको जुन टायर हुन्छ नि अगाडि पोर्सन, त्यो हाम्रो यो ड्राइभरको मुनि हुन्छ कि, यसको चाहिँ डिस्टेन्स अलिकति लामो छ कि, त्यस कारण यसलाई टर्निङमा अलिकता चाहिने मात्रै हो। सिटहरू पनि अब अरू गाडीमा यो गाडीमा धेरै भिन्न छ। अब हाम्रो यो गाडीमा अब अरू गाडीमा चढ्यो भने हाम्रो अब पछाडि पछाडि बस्ने मान्छेहरू हुन्छ नि, पछाडि बस्नु मान्दैन नि। तर हाम्रो यो गाडीमा चढ्यो भने चाहिँ मान्छे प्रायः जसो म पछाडि बस्छु भन्छ कि, किनभने अगाडिभन्दा उसको पछाडि आनन्द छ यो गाडीमा, कम्फर्टेबल त्यति कम्फर्टेबल छ। किन भन्दाखेरि हाम्रो पछाडिहरू यसको हाइट छ के, र अनि पछाडि बसेपछि हाम्रो अगाडिको फोकस सबै देखिन्छ कि यो गाडीमा। त्यही भएर मान्छेहरूले पछाडि बस्न रुचाउँछ यसमा चाहिँ। त्यति भिन्नता छ कि अरू डिजल गाडीहरू यो गाडीमा।
दुरावस्था छ यातायातको नेपालमा, सडकको दुरावस्था, यातायातको दुरावस्था र यो निजी क्षेत्रले पनि अहिलेसम्म यहाँ धेरै अरबपति करोडपतिहरू छन्, तिनीहरू कसैले यस्तो काम गरेका छैनन्। त्यसैले यो विद्युतीय यातायात चढ्दाखेरि असाध्यै आनन्द आयो। यस्तो यातायातको व्यवस्था गर्नुपर्छ निजी क्षेत्रले, सरकारले गरेन भने निजी क्षेत्रले गर्नुपर्छ नि। यसको लागि म चाहिँ जो यो कार्यक्रम जसले यो चाहिँ यातायात सुरु गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन्छु। म त्यति जानकार त छैन, अचानक यहाँ कार्यक्रममा आएर यहाँ चढ्दाखेरि साह्रै आनन्द आयो। यातायात खास गरी चाहिँ ठुलो सहरमा जहाँ यो सहरको इज्जतको लागि पनि यस्तो यातायात हुनुपर्छ र यो चाहिँ यातायात चाहिँ यसलाई चाहिँ सबै नेपालीले लागेर यसलाई सफल पार्नुपर्छ।
यो बोल्नुभयो एकदमै म त्यसैमा समर्थन छु म। तर यो हाम्रो नेपालमा यति राम्रो गाडी अहिले यसरी ल्याउनु भनेको ल्याउने मान्छेलाई एकदमै धन्यवाद दिन्छु। र अरू सम्बन्धित निकायहरू र अरू जो धनी, जो हाम्रो देशमा धनीहरूले पनि यस्तै गाडीको केही प्रयोग गर्नु होला भन्ने मलाई असाध्यै आशावादी लागेको छ। असाध्यै खुसी छु म। यो व्यवस्था गर्ने मान्छेलाई एकदमै धन्यवाद दिन्छु। हवस् त।
पेट्रोलमा गाडीमा के हुन्छ तपाईँको त्यो रेडिएसन इमिसन जुन हुन्छ इन्जिनबाट आएको जुन रोकिएको हुन्छ, अनि फर्स्ट र सेकेन्ड गियरमा कुद्दा बेला जुन इमिसन आउँछ नि त्यसले पनि भित्र अलिकति अनकम्फर्टेबल हुन्छ क्या। जस्तै हाम्रो लोकल बसमा त हामी एसी त भेट्दैनौँ नै, र एज हामीले त यहाँ त भेटेकै छ। त्यो कम्फर्टको कुरामा एज अ त इलेक्ट्रिक गाडी भए के भन्नु चाहिँ एकदम हल्का भएको राम्रो हुन्छ, त्यसले गर्दा गाडी अझै रेन्ज बढी हुन्छ। त्यो भनेको के हुन्छ भने पार्ट्स त एकदम हल्का हालेको हुन्छ र पनि प्लास्टिकको सिट भए पनि अरू सिट जति नै कम्फर्टेबल छ। त्यो कम्फर्टको कुरामा चाहिँ it's good.
तपाईँले जुन यो अलिकति जुन टर्निङको कुरामा चाहिँ टर्निङ घुम्न चाहिँ अलिकति गाह्रो भएको थियो, त्यसमा चाहिँ तपाईँको के छ विचार?
अनि त्यसो मैले याद गरेन, पछाडि सिटमा थिएँ त्यो थाहा भएन।
हस्, धन्यवाद।
Thank you.
यो सुन्दर यातायातको सञ्चालक। यसको मेन लागत भनेको 1 करोड 60 लाखमा हाम्रो सम्पूर्ण करसहित नि गाडीहरू नेपालमा भित्रिसकेको छ। र यसको मेन फाइदा भनेको व्यापार घाटा कम गर्ने हो। र सरकारमा जति पनि बाहिरबाट हामीले विद्युत, पेट्रोल, पदार्थहरू जति पनि खरिद गरिन्छ त्यसले हामीलाई प्रत्यक्ष रूपमा व्यापार घाटामा चाहिँ घाटा पुर्याइरहेको छ भने यसले चाहिँ व्यापार घाटा एक नम्बरमा कम गर्ने भयो। दोस्रो फाइदा भनेको सहरलाई सुन्दर राख्नको लागि, धुवाँ धुलो मुक्त गरेर राख्नको लागि यसले चाहिँ फाइदा गर्ने भयो। यसमा कुनै पनि आवाजहरू, ध्वनि प्रदूषणहरू केही पनि नहुने भएको भएर दोस्रो त्यो फाइदा हुनुभयो भने तेस्रो प्रत्यक्ष जुन यात्रुहरूलाई छ युरो मापदण्ड अनुसार उनीहरू गाडीमा चाहिँ चढ्न पाउने भए र युरो मापदण्ड अनुसार बस्न पाउने भए, उनीहरूको हातमा इलेक्ट्रोनिक डिजिटल जे डिभाइस छ उनीहरूले त्योबाट पैसा पे गर्न पाउने भए र भित्र गाडीमै भित्र बस्दाखेरि पनि उनीहरूले आनन्दको चाहिँ फिलिङ महसुस गर्न सक्ने भए।
अनि अरू गाडीको तुलनामा र यो गाडीको तुलनामा के छ जस्तो अलिक विशेष भिन्नता?
यस्तो छ, अरू गाडी र यो गाडीको तुलनामा अरू डिजेल पेट्रोलबाट चल्ने गाडीहरू सुरुमा किन्दा केही सस्तो हुन्छ, तर उनीहरूको दैनिक खर्च चाहिँ बढी हुन्छ भने हाम्रो यो विद्युतबाट चल्ने गाडी सुरुमा किन्दा चाहिँ केही महँगो भए तापनि वास्तवमा डिजेल पेट्रोलबाट चल्ने गाडीभन्दा पछि सस्तो पर्न जान्छ। किन भन्दा हाम्रो दैनिक पनि कम्तीमा पनि 5,000 4-5 हजारको चाहिँ उसले पेट्रोल डिजेल चाहिँ सेभ गरिरहेको हुन्छ। त्यो जोडिँदै जोडिँदै जाँदाखेरि सुरुमा महँगो परे पनि कालान्तरमा अन्तिममा भनेको सस्तो नै पर्न जान्छ।
लगानी कहिलेसम्म उठ्ने अनुमान छ?
लगानी हामीले चाहिँ 3 वर्षभित्र हामी सम्पूर्ण लगानी यसको उठाउँछौँ।
लगानी त्यस यो भाडा दरमा के छ सर?
हजुर, अहिले भाडा दर के छ भनेदेखि अहिले जसरी डिजेल पेट्रोलको गाडीलाई जसरी भाडा लिइरहेछ त्यसरी नै अहिलेको यो नीति नियम नबन्नुन्जेलको अवस्थामा त्यही नै भाडा लिन्छौँ। त्यसमा हामीले आन्तरिक चाहिँ 20% जोडिदिन्छौँ, भाडा दर त्यही नै कायम हुन्छ। उनीहरूले जसले क्यास पेमेन्ट गर्नुहुन्छ त्यसमा चाहिँ त्यही नै कायम हुन्छ, जसले कार्ड युज गर्नुहुन्छ उनीहरूलाई चाहिँ 20% डिस्काउन्ट हुन्छ। भोलि बिहान सरकारले नीति नियम बनाउँछ, कानुन बनाउँछ, भाडा दर निर्धारण गर्छ अनि त्यसअनुसार नै चल्छ। अहिले सम्पूर्ण कानुनहरू नबनेको बेला अवस्थाले गर्दाखेरि जसरी डिजेल पेट्रोलमा जुन भाडा दर छ त्यही नै काम छ।
कुन कुन रुटमा चल्छ नि गाडी?
अहिले यो रिङ रोड वरिपरि सबै रुटमा चल्छ, अहिले भित्री रोडमा चल्दैन।
भित्री रोडमा चल्दैन है?
अहिले
भनेपछि सरकारबाट तपाईँहरूको अपेक्षा के छ?
सरकारबाट हामीले त्यति ठुलो अपेक्षा केही पनि गरेका छैनौँ। सरकारले हामीलाई एक नम्बरमा चाहिँ नीति नियम बनाइदियोस्, दोस्रो नम्बरमा भनेको हरेक ठाउँमा सजिलै चार्ज गर्न मिल्ने चार्जिङ स्टेसन बनाइदियोस्। त्यति भयो भनेदेखि हामी मात्रै होइनौँ, थुप्रै प्राइभेट सेक्टरका यसमा लगानी गर्नहरू थुप्रै आउनुहुन्छ। अहिले के छ भने मेन समस्या नीति नियम नै छैन र दोस्रो कुरो चार्जिङ हरेक ठाउँमा चार्जिङ स्टेसनहरू छैन, यो नै हो। अरू चाहिँ सम्पूर्ण चाहिँ निजी क्षेत्रले गर्न सक्छ।
ए गाडी खराब रहेछ त फेरि। ए यहीँ पनि त्यो पनि जान्छ होला नि, त्यो जाँदैन। त्यो स्टार्टै भएन। त्यो स्टार्ट भएन।
खोइ चढ्नु पाएन भने त्यसरी त्यसलाई पनि अब व्यवस्थित रूपमा चढ्नु पऱ्यो, हिँड्नु पऱ्यो। तर यस्तै बस
तपाईँ जुन अगाडि डिजेल पेट्रोलवाला जुन लगाएर गाडी छ, त्यो गाडीमा चढ्नु भएको छैन?
होइन, अब त्यो त चढिहाल्छ नि, अब त्यो त होइन, अब यद्यपि
त्यो र यसमा चाहिँ कति कतिको फरक छ?
होइन, एकदम आरामदायक जस्तो लाग्छ यसमा होइन, मतलब आवाज छैन होइन, त्यस्तो चाहिँ क्राउड छैन होइन, तर यसमा आनन्द छ, त्यति आवाज छैन, त्यो हिसाबले चाहिँ राम्रो छ।
जुन अघि एउटा टर्निङमा घुमेको एकदमै ठुलो भएको हो काठमाडौँको लागि भन्ने कुरा हुन्छ, के लाग्छ तपाईँलाई काठमाडौँको लागि यो बस अलि लामो भएको हो?
त्यो टर्निङमा हेर्ने चाहिँ टर्निङको लागि नै
एक हप्तासम्म फ्री होइन,
त्योभन्दा
आज सोमबार मङ्गलबार बुधबार
लामो।
यसले कुन रुट लिने भन्ने पनि थाहा भएन।